नमस्कार साथीहरू, म Dev Adhikari, student motivator and parenting counsellor, brain memory coach। आजको एपिसोडमा पनि हामी अभिभावक शिक्षा, प्यारेन्टिङ, बाल मनोविज्ञान, चाइल्ड साइकोलोजी र नेपालमा शिक्षाको अवस्थाको बारेमा केही चर्चाहरू अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम यहाँहरू सबै आदरणीयमा म हार्दिक स्वागत गर्दछु देव अधिकारी युट्युब च्यानल। आजको कुराकानीलाई अगाडि बढाउँ। गत एपिसोडकै कन्टिन्यू हामीले यो चाइल्ड साइकोलोजी, बच्चाको बानी व्यवहारको कुराहरूलाई अगाडि बढाइरहेका छौँ। अब हामीले बच्चालाई भन्दाखेरि उसमा जे छ त्यसलाई खास छ भनेर अगाडि बढाउनुपर्छ। अब हामीमा जे छ त्यो केही पनि छैन अथवा त्यो डेट पार भयो भन्ने बुझ्नुपर्छ। अहिलेको साइन्स टेक्नोलोजीको जमानामा हाम्रा अर्ती उपदेशहरू, हाम्रा बानी व्यवहारहरू, हाम्रा उठ्ने सुत्ने जीवनशैलीहरू उनीहरूलाई केही पनि काम लाग्दैन। अहिले टोटल चेन्ज भइसकेको छ। त्यो हिसाबले पनि हामीले उनीहरूलाई हाम्रो विषयमा अर्ती दिनु बिख सरह हुन्छ। अब उनीहरूलाई हामीले बारम्बार सम्झाउने गर्छौँ, त्यो छोडेर हामीले अब चाहिँ के गर्नु पर्यो भने उनीहरूलाई सम्झिनु पर्यो, उनीहरूलाई नै पढ्नु पर्यो। उनीहरूको बानी व्यवहार कसरी बिग्रेको थियो, त्यसलाई कसरी सजिलो उसले आफै बनाउन सक्छ भन्ने बारेमा चाहिँ हामीले त्यसलाई हामी सच्याएर उसलाई चाहिँ उही मार्फत सच्याउने प्रयास गर्नु पर्यो। हामीले अर्ती दिएर ऊ सच्चिँदैन, ऊ राम्रो बन्दैन। त्यो हिसाबले चाहिँ हामीले अब अर्को चाहिँ हामीले अहिले बच्चालाई व्यवस्था गरेर जुन सम्पत्ति कमाइरहेका छौँ, अब बच्चा नै बिग्रियो भने अथवा विद्यार्थी बिग्रियो भने अथवा युवा बिग्रियो भने त्यो सम्पत्ति पछि उसले एकदमै सुवा पार्छ र आफ्नो मानसिक स्थिति पनि, शारीरिक स्थिति पनि, सामाजिक स्थिति पनि सबै बिगार्छ। त्यो हिसाबले हामीले बच्चालाई लगानी गर्नु भएन। हामीले अब सम्पत्ति कमाउने सोर्ने होइन, सन्ततिलाई बनाउनेतिर बढी ध्यान दिनु पर्यो। यो कुरालाई चाहिँ एकदमै धेरै ख्याल गर्नु पर्यो। त्यो हिसाबले पनि अब हामीले दुःख गरेर कमाएको अर्थ त्यति बेर मात्र काम लाग्छ जति बेर हाम्रा सन्ततिहरूले भविष्यमा राम्रो गर्छन्। अब पहिले हामीले हाम्रो पालामा भनौँ न 30-40 वर्ष अगाडि हामीले सर्भाइभलको लागि हामीले सङ्घर्ष गऱ्यौँ र हामीले केही आर्जन पनि गऱ्यौँ, कमायौँ पनि। र हामी चाहिँ त्यति बेरको बेलामा चाहिँ हामी र पशु पन्छीहरूमा केही पनि फरक थिएन, त्यो हामीले सर्भाइभलको काम गरेको कारणले। र अहिलेका पिँढीहरू अथवा यङ जेनेरेसनहरू अथवा अहिलेका विद्यार्थीहरू सफलताको काम गर्छन्। जुन कुरामा सफलता पाइन्छ त्यहाँतिर लाग्ने हुन्। र अबका जेनेरेसनहरू, हामीले हुर्काउँदै गरेका जेनेरेसनहरू चाहिँ अब आनन्दको लागि काम गर्छन्। उनीहरू सर्भाइभल, सफलताको तह पार गरेर अब उनीहरूलाई जे गर्दा आनन्द आउँछ त्यो गर्छन्। र अहिले आनन्द चाहिँ भनौँ न लागु पदार्थ, रक्सी, चुरोट, त्यसमा चाहिँ उनीहरूले भेटाइरहेका छन्। त्यो हिसाबले उनीहरू त्यसमा रमाइरहेका छन्। त्यो आदत, त्यो बानी छुटाउनलाई लागिसकेपछि धेरै गाह्रो हुन्छ। त्यसैले अहिले हाम्रा सन्ततिहरूलाई एकदमै धेरै ख्याल गरौँ। हामीले उनीहरूलाई बुझौँ र उनीहरूलाई व्यवहार गरौँ। आजलाई यति नै। नमस्कार, धन्यवाद, thank you.